चाहिँ आयौँ। ल यो प्याक हो
मलाई त डर पो लाग्यो है।
टिकट। खै त भाइ दुईटा ए बच्चाको माउहरू
दुईटा मैले त डर पो लाग्यो।
खोलिदिनु,
नडराउ ल।
ओइ
आन्टी, हामी दुईटाले त केही उड्नै लागेन।
के किन लाउनु पर्यो त?
यस्तो होला,
पुरै घुमाउने बाबु, यति पुरै
पुरै घुमाइदिन्छ। यतै गर त, सिधै गर, सिधै आइदिनु,
होइन,
यताबाट सिधा उता।
ब्याग आएर जानु पऱ्यो नि त।
एक फन्को घुमाउने हो।
हजुर हो,
एक फन्कामा 100 रुपियाँ चट्ट।
मैले त रिङ्गटा पो हानेको, अब डर पो लाग्यो मलाई त।
खासमा चाहिँ 2-3 फन्का घुमाउनु पर्ने हो क्या बाबु,
3 घन्टा
है
2 फन्का क्या।
पर्नु यहाँको यो महोत्सव सकियोस् न।
उता हेर,
वाउ कस्तो रमाइलो भयो।
नडराउ है आन्टी, डर लागेन।
ए के म कत्रोमा चतराको उमा गाँसोमा अनि
यस्तोमा नि टेक्नु हुँदैन हो।
उहाँहरूले नै चलाइदिँदो रहेछ क्या।
भाइ र बुच्चीहरूलाई चढ भन्छ त मान्दैन पो है।
कस्तो रमाइलो। बिस्तारै है भाइ, छिटो नसकाउ।
अरूलाई नि ल्याउनु पर्यो भन्नु न, अरूलाई नि ल्याउनु पर्यो भन्नु न, बरु कुरै सक्दैन।
हजुर होइन, मलाई त यो यहाँ हान्न मनै छैन, बाध्यताले।
त्यसो भए अलि मजाले घुमाइदेऊ।
2081 साल चाहिँ एकदमै एकदमै रमाइलोसँग चाहिँ यहाँनिर जिरीको तालमा बिताइरहेको छु। अनि सबैलाई फेरि पनि शुभकामना 2081 सालको। अनि यहाँ चाहिँ यस्तो ताल पनि छ, सबैजना घुम्न आउनु होला।
अब फेरि मलाई त अरूको होइन, उयो त बरु फेरि ओर्लिने बेला पो डर लाग्छ त हो।
यो चाहिँ सधैँ सधैँ चलिरहेको हुनेछ।
आन्टी ल होइन त फोटो।
ह्याप्पी न्यु इयर यता छ हाम्रो टोलीहरूको सबको।
रमाइलो भइरहेको।
Happy new year. नेपालको झन्डा आयो है,
यता
झन्डा आयो, झन्डा झन्डा झन्डा, नेपालको
भिडियो हो,
म त अहिले बोटिङ ड्राइभर छु नि त यहाँ,
झन्डा।
रमाइलो। खोइ रमाइलो भयो कि भएन?
बोटिङ ड्राइभर छु क्या, बोटिङ ड्राइभर।
एकदम रमाइलो।
तिमीलाई आउनु नखोजेको होइन?
ल ल ल ल, के छ अनि
म त फेरि 100 रुपियाँ तिरेर फेरि चढ्न मन लाग्यो।
झन्डा झन्डा यस्तो आयो आयो मोमो आयो। म त नचढ्ने अब त।
कहाँ तपाईँ कहाँ हो अहिले?
दुखेन यहाँ, दुखेन। भयो आन्टी, बन्द गरौँ।
ए ल ल ल, अहिले आउनु नि ल। जान चाहिँ म यहाँ त निस्किन पाएको छैन क्या बाहिर। ल।
आहा, नेपालको झन्डा अलिक घुमाउ, अलि यस्तो गर्नु हो। देखियो देखियो, राम्रो आयो। ल ल ल हो।
100 रुपियाँ सकियो होइन त।
लड्ला आन्टी, लड्ला।
ल फोटो सोटो पुरा खिच्यो, रमाइलो भयो, बोट पनि चढ्यो। अब चाहिँ हामी फर्किँदैछौँ। रमाइलो रमाइलो भयो कि भएन?
एकैचोटि हात एकदम रमाइलो
तिमी पहिला बोट चढेको थियौ कहाँ?
थियो पोखरामा।
ए।
म पनि चढेको थिएँ, पोखरामा पनि चढेको छु। अनि कहाँ चतारामा चाहिँ म जेट बोर्डै चढेर गएको छु।
पोखराको फेवातालमा चढेको थियो, खुब मजा आएको थियो।
अनि अहिले सेकेन्डचोटि हो। त्यहाँ गएर बोल्नु सबजना, त्यहाँ गएर नबोल मलाई लाज लाग्छ। सबैजना रहेछ, फेरि बोलेन भन्छन् होला भन्नु चाहिँ।
खुब मजा आयो। रिगाटा चल्ने गरी खेलियो।
यो चाहिँ जिरी एरिया हो। खै
मलाई त
चटपटे खाना खाऊ है।
अन्त चुर्नु भएको गोरु त सोध्नु मिल्दैन त, सोच्नु नि। अन्त नि सुँगुरको पाखा पनि बाँड्दैछ है, त्यो छेर्ने बनाउनुहरूले पनि लानु नि, बाल्नु नि, अनि नछोए पनि लट्ठीले त कराइबाट धपाउनु नि, अनि त्यो सोच्नु नि।
भाइ
यति भन्दै आजलाई चाहिँ
खाजा खाएर आउने हो, खाजा खाएर आउने हो। यो अस्तिको
यताको पानी त्यतै।
मेरो
होइन, 70 हो क्या सबलाई। आइडी कार्ड दिएको 70।
ए
बाबुको आफैले लिएको त्यसो।
यो चाहिँ महोत्सवको चाहिँ यो चिरेल खाजा घर हो। यहीँ नभएछ
पैसा उठाउने चाहिँ कहाँ छन्, को हो?
पैसा उसले उठाए, सिर्जनाले उठाएर। मोमो पाकेको छैन, यहीँ नभए बस्ने ठाउँ छैन। यो चाहिँ सिलमा है, सिलमा। अनि अन्डा दुईटा, दुईटा।
दुईटा। कति भन्नुभयो?
हेल्मोको लागि, कालो चस्माको लागि जोरदार हल्ला अनि ताली ठोक्नु पर्यो भन्दै यो माइक्रोफोन उहाँलाई म दिइहाल्छु।
हेलो, नमस्ते टासी बेला। यो जिरी भन्ने ठाउँमा मेरो धेरै माया बसेको छ, लभ चाहिँ परेको छैन।
म भण्डार जाने कार्यक्रममा उहाँहरूले यहाँ झिरीमा एकछिन रोकेर चिनेको पनि थिएन, यति ठुलो सम्मान गर्नुभयो। अनि फेरि कुसुम फिल्मको सुटिङमा आउँदाखेरि पनि हाम्रो सेनाम दाईको घरमा बसेको थियो। त्यो भएको हुनाले त्यही सिलसिला कार्यक्रममा मैले नितिनी पनि लगाएको थियो। अनि सर्वप्रथम त के भन्न चाहन्छु थाहा छ? 1 2 3, happy new year. सबैले फलोस् फुलोस्, सबैले राम्रो होस्, दुख बिमार कसैले नहोस्। पहिलेको पुरानो वर्षलाई खोलामा फालेर यो नयाँ वर्षदेखि झुक्लोदेखि सबैको सक्सेस होस्, राम्रो होस्। यो केटाले गर्लफ्रेन्ड पाओस्, गर्लफ्रेन्ड पाओस्, गर्लफ्रेन्ड पाओस्। झिरी कति राम्रो मैले चिन्न सकेन, झिरी कति राम्रो मैले चिन्न सकेन। यहाँ एक दुईवटा केटाले लभ परेको थियो, मैले किन्न पनि सकेन। न मैले पाल्नु नसकेको हो कि। त्यही भएर हाम्रो लाइफ भनेको एकचोटि आउँछ, दुईचोटि आउँदैन। एकचोटि आएको लाइफमा मिलिजुली काम गर्नु, धेरै रक्सी नखानु, चुरोट नखानु, नराम्रो चिज युज नगर्नु, लाइफलाई अगाडि बढ्नु। ढोमायोमा यति भुँडी भएर पनि सबैले किन माया गरेको? किनभने म राम्रो बाटो रोज्छु के। Thank you.